So hello guys, welcome back to my new vlog. अनि आज चाहिँ गाउँमा मामाको बिहे थियो, त्यही भएर म चाहिँ हिजो बेलुका नै गाउँ आएको थिएँ। अनि आज चाहिँ हामी कुकम्यान हो, सबैजना हाम्रो दाजुभाइहरू हामी आज कुकमा खटिरहेछौँ। आजको भ्लग हेर्नु होला।
यो प्याजलाई चाहिँ हामीले नपाकिन्जेलसम्म चलाइराख्नुपर्छ, फेरि एकै ठाउँमा छोड्यो भने चाहिँ डढ्न सक्छ, त्यही भएर यसलाई चाहिँ मजाले चलाउनुपर्छ। त्यहाँबाट देखिन्छ त, यताबाटै हेर्न चाहनु।
हाल्छौ त्यो पनि।
किन राख्ने त नि?
हाल्छ।
हजुरको कति वर्षको एक्सपिरियन्स हो यो? एक वर्षको एक्सपिरियन्समा यहाँ खतरनाक बन्दैछ। गरिना त मरिहालिन्थ्यो नि, डेन्जर देखिँदैछ त, हेर्नु त।
टी सर्ट लगाएर पनि सकिँदैन।
साथीको बिहेमा यतिको आँसु झार्नुपर्छ क्या, यता हेर्नु त।
रुन मन लाग्यो मलाई।
निरज सर हात लगाऊ एकछिन। दादा दिनु उसलाई, दादालाई दिनु त। आँसु सरी भइसक्नुभयो। ऊ
जता जता गयो त्यता त्यता धुवा आउँछ फेरि।
हो क्या, अति आइडिया लगाऊ है निरज सर, ट्रिक लाउनुपर्छ यहाँ, ट्रिक। फेरि हातको पकडा हेर्दा कहिले नपक्रेको पनि पक्रे जस्तो छ त यार।
यस्तो दिइरहेको
अँ, पुरा क्या, कहिले नपक्रे जस्तो त हौ, के हो?
धेरै त गाह्रो हुँदो रहेछ नि त, कम्तीमा चलाए जस्तो हुँदो रहेछ नि त।
कहाँ त 1 केजी चलाए जस्तो हुन्छ त यार, यहाँ त व्यापक छ नि त।
आगो आयो अब त।
ल यताबाट है।
यहाँ चाहिँ खाना बन्दैछ, यहाँनिर बन्दैछ तरकारी, यहाँ बन्दैछ बदाम। बिहा चाहिँ ऊ त्यहाँनिर छ, तर हामी चाहिँ आज कुक हो। तेरो खबर के छ? ठिक छ भाइ?
बेहाल।
पीडित पीडित छस् त किन यार? सोल्टाले चलाएको हेर्नु त्यहाँ कस्तो मन चलाउनुहुन्छ, स्टाइल हुन्छ नि यसको पनि, स्टाइल हुन्छ। बुझ्ली बात। मामा के छर्किनु भएको सोध्नु न अलिक, तपाईँ त अब यहाँको कमान्डो जस्तो मान्छे,
हट म कमान्डर होइन भन्छ।
भन्नु त के छर्केको,
के छर्केको तैँले?
ख्याल गरेस् भन्नु न फेरि। इन्द्रजित राई हो म भन्नु न मामा।
के छर्केको तैँले त? म नरिवल। नरिवल अरे, नरिवल।
ए तपाईँले भन्नु पर्यो, सोध्नु पर्यो यहाँ के हो भनेर अलिक।
यो के हो?
What is this भन्नु न, what is this?
What is this?
कस्तो बन्दैछ भन्नु?
स्पेसल बन्दैछ।
स्पेसल खतरनाक हो यो। यो कुन स्टाइलमा बनेको? नेपाली स्टाइल कि इन्डियन कि हुन्छ नि?
नेपाली, नेपाली नै हो।
नेपाली स्टाइल हो। तपाईँको परिचय दिनु न, तपाईँ कति वर्ष भयो अनुभव? मामा भन्नु लाउनु त कति वर्षको अनुभव छ भनेर। कति वर्षको अनुभव हो यहाँ भन्नु लाउनु मामा, सोध्नु त कति वर्षको अनुभव छ भनेर मामा।
त्यहाँ पाउनुपर्छ रे।
लिनु लिनु न लिनु। मामा यो चाहिँ के अचार कि तरकारीको लागि हो यो?
यो तरकारीका लागि भन्छ।
मामा गर्नु के गर्नुपर्ने हो?
झन् पानी उठ्छ यार। ले
कति वर्षको अनुभव छ भन्नु?
2-4 वर्ष, कति वर्ष वर्ष?
2-4 वर्ष। तपाईँले जहाँ पनि तपाईँलाई मात्रै देख्छु त पकाएको।
अँ ए तेरिका, हँ 3-4 वर्ष भयो, कति वर्ष?
कति वर्ष भयो भन्नु न, भन्नु न कति वर्ष भयो? नडरी भन्नु न।
10 वर्ष ल।
10 वर्ष भयो। ल धन्यवाद। मासु मिठो हुनु पऱ्यो है।
भरे तँलाई म त भरे जिबेले हेरेपछि नि तँलाई यत्रो यत्रो गाली गर्छ।
बेहुला चाहिँ यता हुनुहुन्छ हाम्रो मामा। मामालाई ह्याप्पी म्यारिड लाइफ। बेहुलाहरू क्या, बेहुला हो कि बेहुला त लाग्दैन।
मलाई वहाँनिर बोलाउँदैछ के अरे सुँगुरको मासु चाख्नुलाई होला प्रेमले। ग्रेभी बनाउने
यो खाजा
खाजाको लागि होइन यो।
ल ल ल ल, यसो खानुपर्छ झोला अब के यतिकै हो?
मामा मामा मैले चाहिँ गीत बन्द गर्नु लाग्यो किनकि कपिराइट लाग्छ, त्यही भएर। पैसा खै
पैसा त छैन भने खामतिर होला।
ल्याउनु न, हेर त्यो ब्याग ल्याउनु न, हिसाब गरौँ न भिडियो देखाएर कति हजार चाहिँ भयो हिजोको कमाइ कति भएछ।
खाम कहाँ पुग्यो पुग्यो थाहा छैन। हिजो हिसाब गरिसक्यो, पैसा भने छेर्दै छैन। पैसा त्यस्तै 2000 2500
खाम मात्रै दिएर 5-5 रुपियाँ हालिदिएको थियो कि खाममा?
त्यस्तै भएन। 5 रुपियाँ त थिएन, 20 रुपियाँसम्म थियो।
कति रुपियाँ? 20 रुपियाँ थियो हाइएस्ट। कति रुपियाँ थियो मात्र?
हाइएस्ट 50 रुपियाँ खाममा।
कस्तो यार यो त बेज्जत भयो त नि। होइन खाममा 50 रुपियाँ मात्रै थियो त के खालको भयो त यार।
हजुर
खाममा हाइएस्ट 1000 रुपियाँ होला भनेको त 50 रुपियाँ अरे हाइएस्ट खाम।
थाहा पाउनु भयो बा? नै बेटी है, म चाहिँ नै बेटी भन्छु।
1000 रुपियाँ भयो त
आउनु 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 न। मेरो घरको कलर गर्ने हाम्रो होम कलर डिजाइनर नैबेटी होम डिजाइन कलर, तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ उहाँलाई। उहाँहरूले एकदम राम्रो फिनिसिङ गर्नुहुन्छ। अब त्यो अलिकति नैबेटी होम डिजाइन कलर क्या मैले छानिदिएको त्यो।
नैबेटी भनेपछि सबैले चिन्छ होइन।
अनि यो चाहिँ अब कस्तो बन्दैछ, तपाईँलाई कस्तो लाग्यो बनेको?
यो त खाउ खाउ भइरहेछ नि।
खाउ खाउ है नैबेटी है। त्यो गीत चाहिँ कपिराइट लाग्छ, त्यही भएर गीत मार्नु लाग्यो क्या मैले तपाईँलाई क्या युट्युबमा। अनि हाम्रो चाहिँ उता बन्दैछ मामा होइन, आजको हेड हामी त्यहाँनिरको हो। यो मुला चाहिँ कति बेला उखाल्ने? एउटा मुला उखाल्नु न, भिडियो गर्नु न, भिडियो गर्नु न, एउटा ठुलो मुला उखाल्छु म, अनि उता लिएर जान्छु। लाउनु न, पक्रिनु न, तपाईँ यहाँबाट देखाइहाल्नु, म एउटा मुला उखाल्नु। कराउँदैन नि बाजेको कुकुरले मलाई?
कराउँदैन।
ल खाट्नु भने
अर्को मामाश्री अलिक क्लोजमा आउँदैछ, सबभन्दा ठुलै होला। कत्रो छ मुला रे? आमामा के हो मुला? मुला हो कि के हो भन्छ? मुलै हो त।
अर्को पनि उखालौँ। सलाद काटेको छैन?
ओ बढेछ ठुलो।
सलाद काटेको छैन बाजे?
खोइ थाहा भएन हौ।
ओ भान्जा मार्नु भन्नु न एकछिन। अर्को पनि उखालौँ कि म्यार्छ?
के गर्नुको लागि हो भन त?
सलाद काटौँ न अहिले भने उखालेर।
ए एउटा उखाल न, सलादको लागि युज गर्दा पनि हुन्छ।
कति कति ठुलो होला?
अलिक लामो चाहिँ युज उ गर नि त, यो अलिक सानै होला तर। ला भाँच्यो। मैले दिएको थिइनँ यार मेरो घरको। पछि आउने यी आलु खनेको थाहा छैन।
यो चाहिँ अब मुला एकदम धेरै भाँचिएको अवस्था छ। ऊ ल्याउनु न, ओइ को ऊ एउटा खण्डले न यहाँ मुला भाँचियो यहाँ अड्क्यो।
हो त्यो पनि फेरि भाँच्यो। छोड त हुन्छ,
माल त फस्के नै रहेछ नि, माल त हेर्दा मात्र ठुलो रहेछ यार।
मारले ठुलो भएपछि फुस्कै त हुन्छ नि।
यो रेसिपी लिएर आइसकेपछि मैले चाख्नु न फर्स्ट।
त्यो गरेको बुझाउ त रेसिपी भन्दा नि म यहाँ थाहा भर्खरै बिर्साएको त यार, त्यो चलाउँदा चलाउँदा गरेर रेसिपी मिसिन ला हो नि त।
के म गर्छु, म यहाँ ल्याउनु न। निरज सर टेस्ट गरौँ न। के खाजा कसले भनेको? यहाँ राख्नु न, बस्नु। सिसी फाल्नु त दादा, सिसी फाल्नु न, सिसी फालेर ट्राई गर्नु न। First try. ल सबैलाई यो चढाएको हामीलाई खाँदाखेरि पेट नदुखोस्।
दुखाइ नि मेरै दुखोस्।
सिन्का चम्ची चाहिन्छ हामीलाई।
भाइलाई अगाडि खानु लाउँछ भनेको त भाइले पनि सिधै दिइहाल्यो त झ्याप्पै।
ओए
पानी निक्लेको हेर न उता।
यहीँ बनाएको यो कतिखेर?
होइन, उताबाट लिएर आएको।
मैले
यहाँबाट?
आगो छ तर अचेल लागेछ क्या।
त्यो त उहाँ पकाएको यही होइन यो? त्यही त मैले भनेको त।
नाइस ट्राई।
म माथि बोकेर ल्याएको अनि
Eating the rice, feeding the pet, feeding the pet, the sleeping the bed.
मेरो भ्लगमा स्वागत छ तपाईँलाई। कस्तो छ? अलिक नुन कम छ?
एकदम नुन चाहिँ नुन ठिक छ, नुन ठिक थियो।
नुन ठिक छ, कसले नुन थप्नु भनेको?
मासु चाहिँ अलिक मिठो छ क्या, अलिक बढी मिठो छ।
मैले भनेको क्या। परण दाइ ट्राई गरेर आइज, म चलाउँछु।
भान्जा नहाल्नु है यो त फेरि।
मामा रमाइलो मात्रै हो, के हुँदैन, आउनु न।
यो चाहिँ ठुलो हो फेरि।
सुप हालिदिनु।
ल बिस्तारै। ओ मौसम दाइ यता आउनु त,
बिहेको त पऱ्यो नि त होइन।
पऱ्यो त नि।
यता आउनु त। अङ्कलको पनि रेडी छ यतातिर होइन?
एकदम आज हामीले पहिले सुरुवात गर्दैछौँ
तिनवटा यतातिर तिनवटा सेल भइसक्यो।
भएर भान्जा, यो हाम्रो जय भान्जाको बिहेको
होइन। बेडमा चाहिँ हाम्रो यो
मामा अझै कतिवटा छ यसमा? मामा बेहुलाहरू बेहुलीलाई पनि खुवाऊँ ल, मामा माइजूलाई पनि एक एकवटा फर्मालिटी पुरा गर्नुपर्छ।
अझै छ भान्जा, अझै फक्रा सोह्रवटा छ, फक्रा सोह्र।
आयो नदेऊ है।
अब कसैलाई पनि त उ
मामा तपाईँले चाहिँ अलिक हेलचक्राको बारेमा काम गर्नुहुँदैछ है तपाईँले। त्यो तेल त्यो छर्किनु हुँदैछ यसरी पुरा मामाले अहिले लाग्यो भने।
मामालाई मामाले त आफ्नो मामाले त बाटो
अँ
यसलाई बोकेर उता
प्रकाश मामाले भनेको तपाईँ मात्नु भयो अरे, के गर्नु अब?
एक बोतल भइसक्यो जाँडाले खाएको मासुले बिहानदेखिको दिक्को दिएकै।
यहीँ राख्नु।
के चाहियो? ओए लड लड लड।
के अरे के हुँदैछ यहाँनिर?
ल
भान्जा त्यहाँ अहिले
के भएको यो हाम्रो बेहुला बेहुलीको रीति रिवाजमा चाहिँ चल्दै
ट्याक्क मामा
यस्तो चल्छ हाम्रो उदयपुर जोगिदामा यस्तो चल्छ।
जाँदा होइन त भाइ, त्यही चल्छ। यो चाहिँ ग्रहण गर्नै पर्छ।
यो त खानैपर्छ क्या, घाँस भयो भने खानैपर्छ भन्ने।
पर्छ, नत्र कहाँ छोराछोरी हुँदैन फेरि, त्यो पनि भनिदिनु पर्छ ल।
बिहेको आशीर्वाद पुरा हुँदैन।
गुलदेउता रिसाउला।
ल अब बाँकी उही प्राउनहरू
एकछिन सबै घालेर
गाह्रो पर्नेवाला छ त अङ्कल।
रीति र रिवाजमा चाहिँ कुनै पनि छोड्नु हुँदैन, हाम्रो सिस्टममा चल्नै पर्छ।
यस्तो हेऱ्यो भने त मेरो त बिहे हुँदैन त।
के छ बाँकी?
तरकारी
अचार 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 एकछिन एकछिन।
होइन, उसलाई पनि थाहा छ, बेहुलालाई पनि थाहा छ।
यो त हुनु यो जानुपर्छ यो पुरै।
यो बेहुलाको साथीभाइ
त्यो सबै हटाउनु त बेहुला बेहुलीको लागि यो हाम्रो आइसक्यो।
हाम्रो आइसक्यो।
खोइ उताबाट जाऊँ न, उताबाट अगाडिबाट आउनु न।
ल हामी अगाडिबाट
खोइ यो हट्दा हुन्छ, क्षमा हट्नु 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 छोड्नु।
खानै पर्छ है।
यो बेहुलालाई, यो बेहुलीलाई, यो हाम्रो रीतिरिवाजमा चाहिँ चल्छ होइन। यो खाने जसरी पर्छ खानै पर्छ होइन। अब उता हाम्रो
ओ यता हेर्नु न,
के गर्नु, हाम्रो जोगीदहको सिस्टममा यही पर्छ।
निकाल्दा नि हुन्छ कि? 1 2 3 गो। चम्ची किन यार, हातले कसरी खाने त्यो यार चम्चीले? स्पुनले कसरी खानु यार मामा त्यो हड्डी यार।
जय भाइ यो भएन, यो हात लगाउनु पर्यो। काम नै गर्ने मान्छे भएन नि त।
सकिल तपाईँ चाहिँ रेकर्ड राख्नु न यार, हातले खाएर यार, हातले खानु, रेकर्ड राख्नु न तपाईँ चाहिँ यार।
मैले त
हामी
त्यो ठुलो चाहिँ केटा अलिकति झप्प दिए त।
ल है, यो चाहिँ अब खानु लजाउनु भयो। अब म चाहिँ खिचिनँ ल, म चाहिँ गएँ यतातिर।
कसम यार टाइपले भइरहेको छैन अहिले पनि।
भयो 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 भयो। ल चेस चेस हो फेरि एकचोटि।
राम राम राम।
दामी पाकेको छ यो त।
खतरा। अनि त्यत्रो पकाएको मैले कम हो।
डाइनोसरको हड्डा थियो।
डाइनोसरको 4 करोडको
सुगन्ध नै आइसकेको छ।
अहिले खाएको पनि हाल्दैन केटाहरूलाई।
गोरुको मासु नहुनु फेरि भाइरल हुन्छ।
ए त्यस्तो त भन्नु भएन नि यार।
के को खुट्टा हौ? डाइनोसरको खुट्टा अरे।
डाइनोसरको 4 करोडको मासु
डाइनोसरको हो नि यार। होइन,
यतिको चाहिँ हान्नुपर्छ होइन मैले, अनि मात्रै तागत आउँछ, तागत आउन।
डाइनोसरको खुट्टा हो नि त नि यो त यत्तिकै।
खाना आएन त।
खाना आएन त, खानै आएर पनि आयो।
ल
खासरी आज मामाको बिहेको डाइनोसरको खुट्टा खायो होइन मामाको बिहेमा।
यतिको हानेन भने त मामाको बिहे रमाइलो हुँदैन यो। म त केही खाँदिनँ अहिले, त्यो बसेर भिडियो गरिराख्नु। सबैलाई खानु मन लाग्नु सक्छ, लागोस्।
मौसम तरकारी भन्दा
म यहाँ क्यामेरा गर्नु कि तरकारी भन्नु म अब खोइ म यहाँ व्यस्त गरिदिन्छु।
तरकारी ल्याऊ, तरकारी।
तरकारी ल्याऊ।
मासुको तरकारी ल्याऊ। ऊ भन यहाँ सुन त, मेरो बाजेको फेभरेट भनेको पोर्क हो। त्यो पोर्क कहाँ छ खोजेर लिएर आऊ। त्यो त अरू पनि होला कतै स्टकमा।
पोर्क छ त म ल्याइदिन्थेँ, अब कसले भिडियो गरिदिन्छ यहाँनिर? ब्रोइलर खान्छु ब्रोइलरको।
समातेर बसेछु म।
ल साइला पनि उठाउ न।
डमरू उठाएर बसेको छु।
कहाँ कहाँ पुग्यो भिडियो सिडियो यार?
यता हेर्नु भाउजू।
तपाईँको सर ल्याएर म यहाँ बुकको दिन्छ थोरै भाउजू।
तरकारी।